देश धान्ने नेपालीको दुर्दशा। श्रम स्वीकृतिको नाममा पाउँछन् अनेकन शास्ति अनि अनलाइन फर्म भर्ने नाममा दिन दहाडे लुटिन्छन् गरिब कामदार। जसको शक्ति उसकै भक्ति, पैसा दिए हुन्छ जल्दी, नभए भोग्नुपर्छ शास्तिमाथि अनेकन शास्ति।
पहिला ठिक थियो, अहिले त दुःख छ।
के दुःख छ?
अहिले बिहानदेखि खाए छैन, त्यतिकै लाइनमा लागेको छ।
बिहान कति बजे लाइनमा बस्नुभयो?
मैले यहाँ 8 बजे, 7 बजे।
अहिले कति बज्यो?
अहिले 3 बज्यो।
अहिलेसम्म पाली आएको छैन।
पाली आएको छैन।
मेरो पहिलो र दोस्रोमा मैले 4500मा सिद्धिएको काम हो।
अहिले 6000 तिर्नु पर्यो।
हजुर, र पनि काम भएको छैन।
यहाँ चाहिँ पासपोर्ट हराएर चौपटै छ। मेरो चाहिँ 20 तारिक उठ्नु पर्ने।
यहाँको श्रम राम्रो छैन, यहाँ मान्छेलाई धेरै गाह्रो भइरहेछ। 4 दिन 5 दिन बसेर पनि यहाँ काम हुँदैन।
वर्षौं अघिदेखि कार्यान्वयनको अन्तिम चरणमा पुगेको भनिएको सफ्टवेयर प्रणालीको सुरुवात वैदेशिक रोजगार विभागले गत डिसेम्बर 18 तारिकदेखि औपचारिक रूपमा सुरु गर्यो। पहिलो चरणमा पूर्व श्रम स्वीकृतिको काम अनलाइन माध्यमबाटै दिने भनेर सुरुवात गरिएको अनलाइन प्रणालीबाट 3 दिनसम्म कामै सुरु भएन। तर त्यसपछि जेनतेन सुरु गरिएको अनलाइन प्रणालीले सेवाग्राहीलाई सहजता होइन, झन शास्ति दिएको छ। मेनपावर कम्पनीहरूले ल्याउने मागपत्र प्रमाणीकरण गर्दै अनलाइन माध्यमबाटै पूर्व श्रम स्वीकृति दिन विभागले कार्यान्वयनमा ल्याएको अनलाइन प्रणालीले आजित बनेका छन् श्रम प्रतिनिधि।
कार्य प्रक्रिया त तपाईँको जुन थियो पहिले एज युजुअल हो। यहाँ के थपियो भन्दाखेरि तपाईँको झन् काम दुःख थपियो, के दुःख पाइयो हामीले। स्क्यान गर्नु पर्यो, कहाँ नाना थरी तपाईँ एक एकवटा हाल्नुपर्छ। तपाईँको पहिले चाहिँ सट्ट ल्यायो काम भइहाल्थ्यो, अहिले कम्प्युटरमा हाल के हाल के हाल त्यो सब।
सरकारले राम्रो तालले सिस्टम नबनाइकन फलो गरिदियो क्या, लगाइदियो, लागू गरिदियो। त्यसले गर्दा हामी प्रतिनिधिहरूलाई धेरै गाह्रो भएको छ।
विदेशबाट आएका मागपत्र र सबै कागजात स्क्यान गरेर विभागको सफ्टवेयरमा अपलोड गरेपछि ती सबै कागजातको सकल प्रति श्रम प्रतिनिधिहरूले बोकेरै श्रमग्राम पुग्नुपर्छ कर्मचारीलाई देखाउन। तर सफ्टवेयरमा अपलोड भएका कागजातको टिप्पणी उठ्दै अधिकृत र निर्देशकसम्म पुग्दा निर्देशकले केही त्रुटि देखे जहाँ गल्ती छ या जे कागजात अपुग छ त्यो मात्र अपलोड गरेर हुँदैन। पूर्व श्रम स्वीकृति लिन श्रम प्रतिनिधिले फेरि सुरुदेखिकै प्रक्रिया अपनाउनु पर्छ।
सिस्टम कसले बनायो, यो सफ्टवेयर लन्च कसले गर्यो, लन्च गर्ने बेलामा यो ठाउँमा लन्च गर्दाखेरि के के चाहिन्छ, के के कुरा त्यसमा हामीले पुटीहरू त्यसमा हैन सम्पूर्ण कुरो के गरे हामीले विस्तृत रूपमा जानकारी उनीहरूले लिएर सफ्टवेयर लन्च गर्नुपर्ने हो नि। एक्कासी सफ्टवेयर ल्याएर ख्वात्त हाल्दैछ, त्यसपछि काम गुन्डो केही पनि छैन।
श्रम प्रतिनिधिहरू भन्छन् गल्ती गरे कारवाही गर न, तर अनाहकमा किन शास्ति दिन्छौ?
अनलाइन भनेको छ, दुःख पाएको छ, कहिले एउटा एसएमएस गर्ने एसएमएस नआउने सबै क्यान्सल हुने। हस्तलिखित गलत गर्नेलाई कारवाही गरौँ न सर, यो राम्रो काम गर्नेलाई किन यहाँ यस्तो गाह्रो भइरहेछ भन्ने त्यो चाहना हजुर। खारेज गरिदिने, गलत गर्ने, ठग्ने, जेल छ, यत्रो यो छ, कानुन छ, गर्नु सकिँदैन। एउटा गुन्डालाई त तर लाउन सकिन्छ भने यो झन् 3 पुस्तासम्म नाम छ सर।
सफ्टवेयरमा देखिएका अनेकन त्रुटि नसच्याई विभागले गत बुधबार अर्थात् माघ 20 गतेदेखि अन्तिम श्रम स्वीकृति र पुनः श्रम स्वीकृतिको काम पनि अनलाइन माध्यमबाटै दिने सुरुवात गर्यो। तर प्रविधिलाई आत्मसात गर्दा काममा सहजता हुनुपर्ने, तर सेवाग्राहीले सहज होइन झन् शास्ति भोग्नु परेको छ। इजरायलमा काम गर्दै गरेकी यी ईशा लावती अस्ति मङ्गलबार श्रम ग्राममा भेटिन्। छुट्टीमा नेपाल आएकी लावती विगतमा 3 पटक पुनः श्रम स्वीकृति लिएर इजरायल गइसकेकी थिइन्। तर अनलाइन प्रणाली सुरु गरेपछि भने उनले विगतको भन्दा सहजता होइन झन् दुःख पाउनु पर्यो। त्यो पनि दलालको जालमा परेपछि त उनले अधिकतम 5000मा हुने काम 7000सम्म तिर्नु पर्यो।
म पहिलोचोटि आउँदा चाहिँ एकै दिनमा बिहान आएको थिएँ, 12 बजीभित्रमा श्रम सिद्धिएको थियो। तेस्रोचोटिमा पनि त्यस्तै नै थियो। अहिले साह्रो परेको चाहिँ यहीचोटि हो।
के के भन्छन् यहाँ चाहिँ?
यहाँनिर अब अनलाइन सिस्टम आयो अरे, अनि अनलाइन गर्नुपर्छ अरे, त्यसपछि ब्याङ्क भाउचर अरे, ब्याङ्कमा पठाएँ, अनि ब्याङ्कदेखि यता आयो, लाइन लाग्दा ढोकामा पुग्यो, ढोकामा पुगेपछि यो कार्ड पसेन अरे इमेलमा। अब उता जानु भन्नुहुन्छ, त्यता गयो, 3 ठाउँ गइसक्यो, कहीँ हुँदैन भन्छ, फेरि त्यही ढोकामा गएँ, फेरि लेखेर दिनुभएको छ फल्ना ठाउँ जानु भनेर।
केही पनि सहजता भएको छैन?
केही भएको छैन, गाह्रो छ।
अनलाइन प्रणालीको सुरुवात भएसँगै पुनः श्रम स्वीकृति लिन बैंक, बिमा बापत तिरेको पैसा तथा भिसा र राहदानी सबै स्क्यान गरेर अपलोड गर्नुपर्छ। तर बिचरा दूर दराजबाट आएका यी नेपालीलाई के थाहा स्क्यान र के थाहा अपलोड।
उहाँहरूले गरिदिने हो भने सुरु सुरु उसको डकुमेन्ट चेक हुन्छ, श्रम हुन्छ, ऊ राम्रोसँग जान्छ, विदेश जान्छ। तर चाहिँ अहिले के भएको भने सिस्टममा अनलाइनमा ल्याउँदाखेरि अनलाइनले के किन सबैले हेर्न पाइएला, सिस्टममा बस्ला भन्ने जाजरकोटको मान्छेलाई अहिले बिहान बिहानै एउटा साइबरमा लाइन बसाइलिएको छ, साइबरमा अनलाइन उसको मेल खोल्नु परेको छ, उसले त्यहाँबाट नै के अरे स्क्यान गरेर हाल्नु परेको छ, त्यो साइबरमा 1 घन्टा 2 घन्टा लाइन, त्यहाँबाट हालेको डकुमेन्ट फेरि त्यहाँ कर्मचारीले फेरि त्यहाँ तपाईँको यो आएन, यो पुगेन, फेरि जानुहोस् ब्याङ्कमा अनलाइन गर्न जानुहोस्। त्यो बिचरा 7 दिनसम्म त यहीँ घुमिएको छ। 3500मा हुने कामलाई उसले 15,000 खर्च गरेर 7 दिन होटलमा बस्दाखेरि भ्याइएछ, अनि जनतालाई सुविधा भएको छ यो तरिकाले।
त्यही गरिबी, अशिक्षा र विभागले दिन नसकेको पर्याप्त जानकारीको फाइदा उठाउँदै यी ताचल आसपासका सटर र टहराको ठगी खाने बाटो बनेको छ अनलाइन प्रणाली।
कति पैसा अहिलेसम्म तिर्नु पर्यो यो काम गर्न?
यो 8000 मैले तिरेको।
हजुर, मैले 7,500 तिरेँ।
ब्याङ्क भाउचर सहित 7,000।
हो, सामान्यतया कसैको काम गरे बापत उसले निश्चित सेवा शुल्क पाउनुपर्छ। तर पुनः श्रम स्वीकृति लिने कामदारका दुई चारवटा कागजात अपलोड गरेर त्यस्तै बिमाको पैसा तिरेको नाउँमा 8000सम्म यी कामदारले तिर्नु परेको छ। यी गरिब कामदार दिन दहाडे श्रमग्राम आसपासबाट लुटिरहँदा के हेरेर बसेको छ वैदेशिक रोजगार विभाग, के हेरेर बसेको छ प्रहरी र प्रशासन अनि तिनका हाकिम र उच्च अधिकारी र श्रम मन्त्रालयका उच्च अधिकारीदेखि मन्त्री।
त्यो श्रम ग्राममा जाँदाखेरि बिचमा जुन तपाईँका कम्युनिकेसनहरू खोलिएका छन् ती कम्युनिकेसनमा जाने कामदारहरू बारम्बार ठगिएका घटनाहरू हामीले सुनिरहेका छौँ। हामी तपाईँको 11 घन्टा कामदार पढाएर जम्मा 700 लिन्छौँ भन्दा उनीहरूले 2-3 वटा फर्महरू फिलअप गरिदिएको तपाईँको हजार हजार रुपियाँ लिएको तपाईँको उदाहरणहरू तपाईँ बाहिर आइरहेका छन्। यो सरकार तपाईँको यो देशमा सरकार छ कि छैन? यो देशमा सरकार भएपछि सरकारले आफ्नो काम कर्तव्य पुरा गर्नुपर्छ कि पर्दैन? अन्य निकायहरूले यसमा ध्यान दिनुपर्छ कि पर्दैन? कि जनतालाई ती जाने कामदारहरूलाई ठगिरहने तपाईँको दिइरहने हो कि अनि जनताले के अरे नेपाली कामदारहरू वैदेशिक रोजगारमा गएर उनीहरूले पठाएको रेमिटेन्सबाट देश चाहिँ चलिरहेछ भनेर हामी बारम्बार भनिरहने, अनि ती जाने कामदारहरूलाई जाँदै तपाईँको पेटमा लात्ती हाल्ने तपाईँको यो प्रचलन कहिलेसम्म रहने हो?
यहाँनिर के हो भने मान्छेले चाहिँ मौकाको फाइदा लिने भन्ने चलन छ। त्यही अनुसार चाहिँ बाहिरका मान्छेहरूले यो अनलाइन फर्म भर्न सबै सक्षम नभएको कारणले गर्दा चाहिँ बाहिरकाले चाहिँ फाइदा लिइरहेछन् र यसलाई चाहिँ हामीले एकदम कम गर्न हामीले दर रेट तोक्ने सकेसम्म कम शुल्कमा अथवा चाहिँ निःशुल्क रूपमा फर्म भर्न लगाउने भन्ने हामी सोचिरहेछौँ।
अनलाइन फर्म भर्ने नाममा यी गरिब कामदार ठगिएको, यी गरिब कामदार आफ्नै अगाडि लुटिएको देखेर किन सरकारवाला नदेखे झैँ गर्छन् अनि नसुने झैँ गर्छन्?
काम कारवाहीको दौडमा आउँदाखेरि स्वाभाविक रूपमा कहीँ कतै समस्याहरू छन् र समस्या देखा परेका छन्। यसका निमित्त हामी मौन भएका छैनौँ, हामीले बुलन्द आवाज उठाइरहेका छौँ। जुन तपाईँको सहजताको लागि IT प्रणालीमा प्रयोग गरिएको हो र यो IT प्रणालीमा प्रयोग गरिसकेपछि जाने कामदार तपाईँको हिजोका झन्झटबाट मुक्ति हुनुपर्छ र तिनका नाममा फेरि तपाईँको अनेकौँ तपाईँको ठगेका धन्दाहरू अगाडि बढ्ने हुन् भने बिल्कुलै तपाईँको त्यही सिस्टमलाई के अरे यो सिस्टमलाई त अझै तपाईँको यसो नयाँ रूप धारणा गरेर हुन्छ कि नयाँ विकासको बाटोमा अगाडि बढेर हुन्छ कि यो अगाडि बढ्नुपर्ने हुन्छ। तर यसमा मलाई लाग्छ यसमा सबभन्दा ठुलो झन्झट देखिएको के विषय हो भनेर भन्दा हिजो 6-6 घन्टा, 7-7 घन्टा, 8-8 घन्टा कामदारहरू लाइनमा बसेर जुन श्रम स्वीकृति लिने एउटा तपाईँको चलन थियो, त्यो चलनको अब चाहिँ कामदारहरू लाइन बस्नु पर्दैन होला है भन्ने हामीले बुझिरहेका थियौँ। तर त्यसको नाममा अझ ठुलो विकृति देखा परेको छ।
अनलाइनमा लिइसकेपछि पनि कागजपत्र लिएर चाहिँ विभागमा जानुपर्ने जुन छ, मैले यो धेरैपल्ट भनिसकेको छु मन्त्रालयमा सचिवज्यूलाई, मन्त्रीज्यूलाई र विभागको महानिर्देशकज्यूलाई। र यो फाइल बोकेरै अब तपाईँको श्रम कार्यालय जानुपर्ने हो भने अनलाइनको औचित्य नै समाप्त भयो। त्यसैले किन यस्तो गर्नुभएको भनेको उहाँहरूले सुरुमा गर्दा केही टेक्निकल कठिनाइहरू आएको भएर केही समयका लागि यस्तो हो र अब यो तुरुन्तै चाहिँ यो सबै यो परिपाटी बन्द हुन्छ, एकदमै सबै अनलाइनबाट पूर्ण रूपमै काम हुन्छ भनेर आश्वासन दिनुभएको छ। यसलाई के छ भने सुरुमै सबै कुरा नेगेटिभ हिसाबले हेर्नुभन्दा पनि सुधार गर्दै जाने भन्ने कुरा भएको हुनाले यसलाई सकारात्मक रूपमा लिउँ। अब केही आशा गरौँ केही समयमा यो सबै विभाग जानुपर्ने झन्झटिलो काम चाहिँ बन्द हुन्छ। रिइन्ट्रीमा जाने, व्यक्तिगत हिसाबले जाने, व्यक्तिगत स्वीकृतिमा जाने जुन नेपाली दाजुभाइहरू हुनुहुन्छ, कति चाहिँ अब साक्षर पनि हुनुहुन्न, उहाँहरूलाई चाहिँ यो अनलाइन स्वीकृति लिने नाममा त्यो श्रम कार्यालय काठमाडौँको आसपासमा बस्नेहरूले धेरै नै ज्यादती गरेका छन्, अनावश्यक रूपमा शुल्क असुलिरहेछन् र जुन अनलाइनको जुन उद्देश्यका साथ गरिएको त्यो लागू हुन सकेको छैन र नेपाली दाजुभाइ दिदीबहिनीहरू अहिले पनि त्यसका अनलाइन सिस्टमका नाममा उनीहरू ठगिरहेछन्, प्रताडित भइरहेछन् भन्ने कुरो मैले पनि सुनेको छु र मैले यसमा चाहिँ मन्त्रालयमा मन्त्रीज्यू लगायत सबैको ध्यान आकर्षण गराएको छु।
एक त पुनः श्रम स्वीकृति लिन राजधानी आउनुपर्ने बाध्यता, त्यसमाथि बाटा बाटै बसेका दलालको जाल, अनि न भोक न तिर्खा न घाम न पानी भन्दै बिहान 4 बजेदेखि लाइनमा बस्नुपर्ने बाध्यता। आखिर जिल्ला तहमै यो पुनः श्रम स्वीकृतिको व्यवस्था गरिदिए के फरक पर्छ त?
म पर्वतदेखि आएको, अब 3 दिन भयो आएको। हिजो पनि अस्ति पेस गरेँ, हिजो यहाँ 3-4 चोटि तलमाथि गरेँ, भएन भन्छ, यहाँ भएन तल पठाइन्छ, तलबाट यहाँ पठाइन्छ। यसले सबभन्दा जिल्लामा पठाइदियो भने सजिलो हुन्थ्यो, आफ्नो आफ्नो जिल्लामा आफै गरिन्थ्यो।
आज पनि बिहान 4 बजीदेखि लाइनमा बसेको। अब हामीलाई त यस्तो सिस्टम लिएर झन् दुःखमाथि झन् दुःख बेहोरिरहेको छ हामीले। धन्यवाद।
म धाउन थालेको 1 तारिकदेखि धाउन थालेको, आज 7 तारिक भयो, 7 दिन भइसक्दा पनि केही पनि भएको छैन अहिलेसम्म।
सिस्टम अलि ढिलो चल्नाले यसको अपग्रेड अलिकति गर्न आवश्यक छ र अलिकति यसमा सुधारको आवश्यक के छ भने बाहिर चाहिँ लाइन नबस्ने हामीले व्यवस्था गर्दैछौँ। अब बाहिर चाहिँ डिस्प्ले राख्ने र त्यही अनुसार चाहिँ यो लाइन नबसिकन आफ्नो पालो आएपछि सटसट जाने व्यवस्था हामीले मिलाउँदैछौँ।
अनि यो बरु जिल्लामा
आफ्नो मान्छेको चाहिँ गर्दै आधी घन्टा पनि नलाग्दै 10 मिनटमा फिर्ता गर्दै बिहान 4 बजीदेखि आएको मान्छे चाहिँ दिनभरि बसेको बसेको गर्छन्, भित्रभित्रैबाट काम चाहिँ त्यसो गर्छन्।
3 दिन भयो, 3 दिन, सन्डे, मन्डे, ट्युसडे।
जनतालाई सुविधा दिने भनेर यो अनलाइन गर्यो, तर सबभन्दा चाहिँ नराम्रो भयो अहिले चाहिँ।
अनलाइन प्रणालीको सुरुवातले वैदेशिक रोजगार विभागको काम सहजताका साथ सम्पन्न हुनु साटो सेवाग्राहीले झन शास्ति भोग्नु परेको छ। यिनै विदेशिन लागेका र विदेशमा कार्यरत नेपालीले पठाएको रेमिटेन्सले मुलुक धानेको छ भनेर गर्वसाथ भनिरहँदा यिनै विदेशिन लागेका नेपालीले भोग्नु परेको पीडाप्रति सरकारी निकाय र सम्बन्धित निकाय भने अनभिज्ञता जनाउँछ। आखिर स्वदेशमा रोजगारी दिन नसक्ने सरकारले कम्तीमा विदेश गएर आफ्नो परिवार र यो देशको अर्थतन्त्रमा केही सहयोग पुर्याउँछु भन्दा किन सहजताका साथ विदेशिने वातावरण नबनाइदिने? कार्यक्रम रोजगारीका आवाजका लागि दिनेश लुइटेल, श्रमग्राम ताहाचल, काठमाडौँ।